दर्शकवृन्द, सिर्जना चाहिँ अहिले अस्पतालको बेडमा लडिरहेकी छिन्। दर्शकवृन्द, आज हामी चर्चा गर्नेछौँ केसरी भाग 55 मा के भयो र आउने भाग 56 मा के हुन सक्छ भन्ने विषयलाई लिएर। भिडियो हेर्नुभन्दा पहिले तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, सिर्जनाको गर्भपतन गर्न भनेर सिर्जना बसन्तलाई भेट्न जाँदा इन्द्रले उनीमाथि दाउराले प्रहार गरेका हुन्। सिर्जनाको टाउको र पेटमा गहिरो चोट लागेपछि इन्द्रले आफै सिर्जनालाई बेहोस भएपछि अस्पताल लिएर गएका हुन्। उतातिर सिर्जनाका बुबाले सिर्जनाको यस्तो खबर पाएपछि उनी आफ्नी छोरीलाई भेट्न भनेर अस्पताल जाँदा बसन्तका मामा पनि उनीसँगै अस्पतालतिर लागेका हुन्। उता इन्द्रले सिर्जनाका बुबालाई बसन्तले सिर्जनालाई भेट्न बोलाएर उनलाई दाउरा प्रहार गरेको हो होइन भने बसन्त अहिलेसम्म कता गायब छ, किन गायब छ भनेर उनले सिर्जनाका बुबालाई भड्काएका हुन्। उतातिर बसन्तले केसरीलाई केही नभनिकन घरबाट गएपछि केसरीले पक्कै पनि बसन्त सिर्जनालाई भेट्न गएको हो भनेर थाहा पाइसकेकी छिन्। उतातिर केसरी बसन्तलाई खोज्न भनेर भट्टीतिर धाउँदा आफ्नी बहिनी र ज्वाइँलाई त्यहाँ बसेर रक्सी सेवन गरेको उनले देखेकी छिन्। दर्शक महानुभावहरू, सिर्जनाका बुबाले बसन्तले नै आफ्नी छोरीमाथि यस्तो व्यवहार गरेको हो भनेर प्रहरी कहाँ उजुरी दिन्छु भन्दा इन्द्रले आफैले उजुरी दिन्छु भनेर उनलाई बताएका हुन्। इन्द्रले बसन्तलाई अपहरण गरेर बसन्तले नै सिर्जनाको गर्भपतन गर्न खोजेको हो भनेर पुष्टि गराउन चाहन्थे। अस्पतालमा डाक्टरहरूले सिर्जनाको गर्भपतन भयो भनेर सिर्जनाका बुबालाई झुट बोल्न भनेपछि सिर्जनाका बुबाले इन्द्र र बसन्तका मामालाई सिर्जनाको गर्भपतन भएको कुरा झुट बोलेका हुन्। उतातिर इन्द्र चाहिँ सिर्जनाको गर्भपतन भयो भनेर एकदमै खुसी भएका छन् भने उनले आफ्ना केटाहरूलाई फोन गरेर बसन्तलाई छोड्न समेत आग्रह गरेका हुन्। उतातिर बसन्तलाई उनका केटाहरूले छोडिसकेपछि बसन्तलाई प्रहरीले समातेको छ। हो दर्शकवृन्द, इन्द्रले नै प्रहरीलाई बसन्त कहाँ लिएर बसन्तलाई समात्न लगाएको हो भने उतापट्टि बसन्तका मामाले केसरीको घर गएर केसरी र उनका सासू ससुरालाई सबै कुरा बसन्तको बारेमा बताइदिएका छन्। केसरी भने एकदमै भित्रबाट टुटिसकेकी छिन्। उनले भगवानसँग अब मलाई लग्नुहोस् भगवान, मलाई अब बाँच्ने मन छैन समेत भनेकी छिन्। दर्शकवृन्द, उतातिर बसन्त भने चौकीमा गइरहेका छन्। दर्शकवृन्द, अब के होला त? के बसन्त इन्द्रको पर्दाफास गर्न सफल होलान् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि तपाईहरूका माझ नयाँ रिभ्यू भिडियोका साथ उपस्थित हुनेछु। त्यति समयसम्मको लागि हस्त धन्यवाद।